जय मसीह। आज बिहीबार फेब्रुअरी 19 तारिक फागुन 7 गते। आजको शीर्षक रहेको छ, छिटो जान कि टाढा पुग्न चाहनुहुन्छ? यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, कारको आविष्कारले संसारलाई पुरै परिवर्तन गर्यो। तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? आज सडकमा 1.5 अर्ब भन्दा बढी सवारी साधन छन्, तर 1913मा फोर्डले ठूलो मात्रामा उत्पादन प्रणालीलाई सफल बनाएपछि मात्र यसको तीव्र विकास सुरु भयो। शुरुवाती दिनहरूमा हेनरी फोर्डले सफलता आफ्नो प्रतिभामा आधारित भएको ठाने। उनका पहिलो प्रयासहरू असफल भए। ती धेरै महँगो, धेरै ढिलो भयो। त्यसपछि परिवर्तन आयो। फोर्डले इन्जिनियर, मर्मतकर्ता र व्यावसायिक विज्ञहरूको टोली बनाए। चार्ल्स सोरेन्सन जस्ता व्यक्तिहरू र प्रतिभाशाली उत्पादन प्रबन्धक पिटर मार्टिनले उनको विचारहरूलाई धारिलो बनाए। उनीहरूको संयुक्त प्रयासले चलायमान असेम्ब्ली लाइनको विकास गर्यो, जसका कारण मोडेल टी सवारी साधन निर्माण गर्न लाग्ने समय 12 घण्टाबाट घटेर केवल 90 मिनटमा सीमित भयो। फोर्डले एक्लै एउटा गाडी निर्माण गर्न सक्थे, तर सामूहिक सहकार्यद्वारा उनले सम्पूर्ण उद्योग स्थापना गरे र विश्वलाई पाङ्रामा गतिमान बनाए। हाम्रो प्रतिभा र ऊर्जा मार्फत हामी सफल हुन सक्छौँ भनेर सोच्दै धेरै पटक हामी आफै जान चाहन्छौँ। कहिलेकाहीँ फरक दिशामा जाने चाहना राख्ने व्यक्तिहरूको टोली नेतृत्व गर्नु कठिन हुन्छ। सत्य यो हो कि हितोपदेश 27:17 पदमा यसो लेखिएको छ, फलामले फलामलाई उध्याए जस्तै एउटाले अर्को मानिसलाई उध्याउँछ। फलामले फलामलाई धारिलो बनाउँदा झिल्का उड्छन्, तर झन्डै 50 वर्षको कार्यजीवनमा मैले एउटा कुरा सिकेको छु। म एक्लै छिटो जान सक्छु, तर टाढासम्म जान सक्दिन। हो, एउटै टेबल वरिपरि भएका फरक फरक सिप, दृष्टिकोण र विचारहरूले कहिलेकाहीँ झिल्का उडाउन सक्छन्, तर तिनैले सबैभन्दा उत्कृष्ट परिणाम पनि ल्याउँछन्। त्यसैले प्रिय मित्रहरू, झिल्कासँग नडराउनुहोस्, किनकि जसरी फलामले फलामलाई धारिलो बनाउँछ, त्यसरी नै एक व्यक्तिले अर्कोको बुद्धिलाई तेज बनाउँछ। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।